हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियो
भिडियो
एन्ड भ्लग भन्छ।
तिमीले त्यसो भन्दा
भिडियो र भ्लग एउटै त हो नि, होइन?
तिमीले त्यसो भन्यो भने चाहिँ म लास्टै हाँस उठ्थ्यो क्या। भिडियो एन्ड भ्लग तर राम्रो छ, सिग्नेचर हो तिम्रो, मेरो सिग्नेचर छ। हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा, तर उसको भिडियो एन्ड भ्लगमा। ओके, सो भ्लग
सबैले त्यसो भन्छ त, भिडियो एन्ड भ्लगमा।
Actually they are correct in the same page. त्यो नराम्रो न भन्नाले ऊ पनि आँखा आएन, यो आयो अहिले।
आँखा आएन।
ओके, सो के हो भने भ्लग भनेको चाहिँ नि के हो भने सुरुमा भी अनि स्ल्यास एलओजी हो क्या। भी भनेको चाहिँ भिडियो अनि स्ल्यास लग भनेको चाहिँ भिडियो लग हो। भ्लग भनेको चाहिँ अब जे पनि भ्लग हुनसक्छ। तपाईँले जे पनि video after video after video बनाउनु भयो भने चाहिँ त्यो चाहिँ भ्लग भयो। तर पछिल्लो समयमा चाहिँ एउटा केही कथा बनाउनेलाई चाहिँ कन्टेन्ट क्रिएटर्सहरूले चाहिँ भ्लग भन्ने अर्थ लगायो होइन। जस्तै केही कथा हुनु पऱ्यो, मिनिङ हुनु पऱ्यो त्यो भिडियोको। तर एक्चुअली भ्लग भनेको चाहिँ लाइक कल लग, जस्तो सी लग भन्छ त्यसलाई। जस्तै कुनै ठाउँमा तपाईँले हाम्रो फोनको कलमा गएर यतापट्टि लग हुन्छ होइन, को कोले कति कति टाइममा फोन गर्यो भन्छ नि, त्यसलाई चाहिँ कल सी लग भन्छ। त्यस्तै भ्लग भनेको चाहिँ मैले यहाँ एउटा भिडियो गरेँ नि, अर्को चार पाँचवटा भिडियो गरेपछि सिरियल्ली एउटा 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 मैले एडिट गर्दाखेरि 1 2 3 5 5वटा भिडियोजहरू लगाएर प्रिन्ट गऱ्यो भने एउटा भिडियो भयो नि, त्यो चाहिँ भ्लग भयो क्या, भिडियो होइन त्यो। किनभने भिडियो हुनलाई एउटा वान क्लिकलाई चाहिँ भिडियो भन्छ, तर if you click multiple clicks 5 or 10 or 2 3 अनि प्रिन्ट गर्दाखेरि चाहिँ एउटै हुनु पऱ्यो तर फेरि होइन, अनि त्यसलाई चाहिँ भ्लग भन्छ।
ए त्यसो भए पहिला भिडियो भयो अनि त्यहाँदेखि चाहिँ भ्लग, त्यही भएर भिडियो अनि भ्लग।
फर्स्टको चाहिँ भिडियो। सही हो, सही। जस्ट लामो भयो। म आज झन् जहिले सात सर्ट भिडियो बनाउँछु भन्छु कि जहिले त्यस्तै हुन्छ।
ए भगवान्, बोल्ने मान्छेलाई कसले सक्छ?
ल हामी जान्छौँ। आज हाम्रो छुट्टी हो होइन, धेरै दिनपछि यो हप्ता चाहिँ 2 दिन मात्र छुट्टी छ। आज मेरो फर्स्ट डे हो छुट्टीको। भोलि र पर्सि न्यु इयर इभमा चाहिँ अब मेरो एउटा साथीलाई छुट्टी चाहिएर मेरो छुट्टी थियो, तर मैले उसलाई मेरो छुट्टी दिएर उसको काम मैले लिँदैछु। अनि न्यु इयरको दिनमा नि मेरो काम छ। बाई the way, बेलुका 6 बजीतिर मुना र म टक्कै सेलिब्रेट गर्छौँ, त्यो भ्लगहरू आउँछ होला, तर मेरो काम छ। अनि आजको हल्का फुल्का कुराहरू छ, कुराहरू भन्नाले कामहरू, यहाँ टोइलेटको खै कि त्यो फ्लसहरू केही बिग्रिरहेको छ, मान्छेहरू बोलाइरहेको छु, त्यो छ। अनि सपिङहरू गर्नु छ, त्यो अलिअलि च्याट्ट च्याट्ट देखाइदिन्छ। लामो एउटै भ्लग होइन, भ्लग यहीँ भइसक्यो। ल बाई बाई। हामीले चाहिँ प्रायः हर्बल टी खान्थ्यौँ, तर त्यो हर्बल टी सकेछ। अनि त्यही भएर के भन्छ कागती र हनीको टी खान लगाइरहेछौँ। अब चाहिँ हामी बाहिर जान्छौँ मेडिकल भन्नाले मुनाको मेडिकल नेपालतिर भन्छ, यहाँ चाहिँ फार्मेसी भन्छ होइन। फार्मेसीमा गएर के के किन्छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? धेरै दिनपछि खुसी लागिरहेछ मलाई भिडियो बनाउनलाई होइन। त्यो भिडियो बनाउने यस्तो ट्राइपोड पनि एउटा नयाँ किन्नु पर्ने छ। सबै कति धेरै थियो सानो खालको ट्राइपोड मुनाको अनुहार हेर्नु। के मैले कति धेरै सामानहरू किनेर आउँछु नि त। त्यो सानो ट्राइपोड खै त नानी, दसैँमा भाँचेको होइन त्यो लामो, त्यो तिन्दा होला, तिमीलाई थाहा नै छैन, तिमी बिजी थियो।
कसरी बाँच्यो?
त्यो एउटा खुट्टै भाँच्यो नि, त्यस्तै खालको त्यो कालो रड थिएन त्यो वाला। चिया मिठो भयो, चिया मिठो भएछ त्यसो भए, थाहा भयो मलाई।
सरी। खानु त।
Nice, adding some honey.
Honey नि ल्याउनु पर्ने।
अनि म उ गरौँ, कतिमा किनेको यो? कस्तो सस्तो सस्तोमा राम्रो राम्रो हनी देखिरहेको छ एमाजोनमा।
कहाँ?
र हनी भनेको हाम्रो अस्ति खाएको थिएन त्यस्तो खालको ल्याउँ, $10 $15मा ठुल्ठुलो। यस्तो त नि ग्यालन ग्यालनमा नि हुँदो रहेछ। डाउट लाग्यो तर मलाई त्यो राम्रो हो कि होइन भनेर।
राम्रै होला।
कुनैमा त सर्टिफिकेट पनि हुँदो रहेछ। मिठो छ।
मम्मीलाई पहिला माग्नु थियो नि।
के अरे
अनि
लास्ट टाइम मम्मीकोबाट पठायो, लास्ट टाइम मम्मीले पठाउनु कनि
अरुणाले खाइसक्यो के अरू लिएर आउनुपर्छ।
त्यसलाई पनि भेट्न जानुपर्ने छ, अरुणालाई पनि भेट्न जानुपर्ने छ। कुन दिन हुन्छ? अस्ति तिम्रो र मेरो भ्लग म ड्याडीले हेरेँ कि, अनि ड्याडीले हेरेँ हेरेँ, अनि मम्मी खै के गरिरहेको थियो, अनि मम्मीले ला तेरो छोरा बुहारीको भिडियो हेर भन्यो अरे। ड्याडी मम्मीले खोज्दा त भेटेन अरे क्रिसमसको। खेला न खेला अघि जस्तो। Okay, so our baby is ready to take us. Okay, so अमेरिकामा चाहिँ CVS pharmacy भनेको चाहिँ भयङ्कर पपुलर हो त्यो फार्मेसी। यहाँ चाहिँ डक्टरहरूले अब यो यो औषधि छ भनेर लिङ्क पनि पठाइन्छ, अनि हामी यत्तिकै कागज सागज नेपालको जस्तो कागज सागज चाहिँ बोक्नु पर्दैन, यहाँ चाहिँ अब आफै आयो एन्ड लियो, त्यस्तो हुन्छ। म्युजिक बजिरहेको रहेछ। मुनाको चाहिँ रिफिलहरू अब औषधिहरू यहाँनिरबाट लिन्छौँ हामीले भन्ने लागिरहेछ। यस्तो हुन्छ है, सबै स्टोर जस्तै हुन्छ, औषधिको स्टोर हो क्या। अरू अरू पनि हुन्छ खानेकुराहरू, तर मोस्ट ओभर चाहिँ अब औषधिहरू सबै हो। Okay, so next stop was each was होइन इच विस मार्केट हो। Weis market, Weis market.
You interrupt me and I interrupt you. A shame. When did we start losing and stop giving? I remember I gave it time, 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 all of my time, time, time. Now my mind's lost in its thoughts. I want you, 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 want only you, you, you. But my heart's all tied up in knots. Wanna release it, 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 wanna release, wanna release, wanna release, wanna release it. Do you remember when we carefully picked our
Okay, so हामी घरमा आइपुग्यौँ। अनि
घर चाहिँ कस्तो मैसी छ अहिले म
घर चाहिँ कस्तो मेसी छ अहिले म भन्दैछ मुनाले। अनि त्यही हो, मासु पकाउँदै थिएँ, अनि दाल पनि पकाउँदै थिएँ, अनि त्यही हो, अब खान लाग्यो। अनि
पाकेपछि मात्रै खाने हो, नपाकी खान्छ।
ए अँ पाकेपछि मात्रै खाने। अनि यो चाहिँ अघि भर्खर ल्याएको सपिङ आइटमहरू हो, त्यही हो। अब म यो मिलाउनतर्फ लागेँ। मुनालाई अलिअलि हात पनि बटाइदिन्छु म समय समयमा, भन्यो भने मुनाले त्यसरी हेर्छ छड्के छड्के नजरले। मासुको अनुहार यस्तो यस्तो देख्दैछु,
टमाटर हाल्नु
टमाटर हाल्दैछ। अनि त्यहाँ म उयोहरू भाँडाहरू सफा गर्दैछु। हाम्रो किचन चाहिँ सानो छ है अपार्टमेन्टमा, अब यस्तै हो। भोलि पर्सि अब ठुलो ठुलो किचन भएको घर हेर्ने सोचमा छु है भोलि पर्सि तर है मुना, भोलि पर्सि तर। खसीको सब्जी, दाल, मटन अनि यो बिटरुटको जुस होइन।
मटन भन्नु नि, मटन खान्छ।
अनि यहाँ छ
यहाँ बिटरुट मात्रै छैन,
के के छ।
अमला पनि छ, बेसार
आजभोलि हामीले यस्तो यस्तो खानेकुरामा एकदम ध्यान दिन थालेका छौँ। तितो।
छैन है, तितो।
अनि यहाँ छ। ओके, सो कहानीमा अलिकति ट्विस्ट आयो। हाम्रो बाजेलाई चाहिँ चेकअप गर्नको लागि हस्पिटलमा लगेको, एन्ड then लगेको छ अहिले। एन्ड then बजु एक्लै हुनुहुँदो रहेछ। मुना चाहिँ अब खाना खाएर त्यहाँ जानुपर्ने कुरा भयो। अनि बिचमा चाहिँ ब्याङ्कमा गएर सानो ब्याङ्कको कामहरू छ, पैसाको कामहरू, एन्ड त्यहाँ जान्छौँ। अनि मुनालाई म त्यहाँ ड्रप गरेर आएर मेरो एक महिनाको कपडाहरू छ यत्रो डङ्गुरे गाडी, त्यो लगेर म एक्लै वास गरेर अनि म फेरि ब्याक टु बाजे बोजूको घरमा जाने प्लान भयो है। सो या खाना खान्छौँ, ब्याङ्कमा जान्छौँ, अनि मुनालाई त्यहाँ बाजे बोजूकोमा ड्रप गर्छौँ। म आउँछु, मेरो कपडाहरू, मेरो प्लस मुनाको कपडाहरू धुन लान्छु, which is एक गाडी।
सेलायो माम खानु नि अब।
ल ल, त्यही हो, दुईचोटि भनिदिएको नि त हौ। ओके, सो अब चाहिँ हामी बज्यूको घरमा जान लाग्यो। मैले सिनिक्क धन्दा पन्दा सबै यो भाँडा सबै मैले मोलेको है, हो कि होइन?
हो हजुर हो।
यो सबै भाँडा मैले मोलेको अनि चिटिक्क बनाइसक्यो। अनि त्यही हो, अब चाहिँ हामी जान लाग्यो। एकचोटि ब्याङ्कमा जान्छौँ अनि सानो काम छ।
ए ब्याङ्क भन्दा त कार्ड चाहिन्छ नि त होइन?
अनि
चाहिँदैन।
चाहिन्छ। अनि बोजू बोजूकोमा जान्छौँ अनि आएर लुगा धुने, त्यति हो। अमेरिकन छुट्टी बी लाइक this. पैसा लिन आएको, हामीलाई ब्याङ्कमा जान ऊ भएर चाहिँ मन लागेन। अनि बाहिरै ब्याङ्कको बाहिर हेर्नु न, यहाँ यस्तो बोतल पठाउँछ अनि यहीँ पैसा हालेर पठाउँछ। अनि यहीँ चेक लेखेर यो खिचेर
हुँदैन।
के हुन
ए हौ,
यहाँ देख्नु। अनि यहाँ अब यसरी गऱ्यो होइन, अनि हामीले चेकहरू यहाँनिर भर्यो। अब यो हामी यहाँनिर लगाइदियो। अनि यहाँ सेन्ड छ हेर्नु, यहाँ सेन्ड थिचेपछि सट्ट जान्छ नि, उडेर गयो। त्यहाँ पर पर पुग्छ मेरो कागज, पर पुग्छ। अनि उसले हेर्छ।
किन हाँसेको?
मलाई पनि कोकेर त्यस्तै हुन्छ नि त। सिँढी काममा सिँढी चढ्नुपर्छ नि त कोकेर। अनि कतिवटा 10वटा जस्तो छ होला हौ, यस्तो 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 स्टेप। अनि
यसकारण बिमार त सानोमा दम बढ्ने नै थियो,
अनि
मायामा झन्डै खुस्काएको।
ओके, सो अहिले चाहिँ हामी बाजे बोजूको घरमा आएको छौँ। बाजेको लागि चाहिँ चेकअपको गर्नको लागि नर्मल त्यो अहिले राम्रै हुनुहुन्छ र अहिले भर्खरै फोन गरेको। अब आज सकभर छुट्टी नै हुन्छ अरे, एकदम होला मात्रै, तर चेक गर्नको लागि हस्पिटल लग्नुभएको थियो बिहानतिर।
होला मात्रै हो, थाहा बेड जोइन पनि हुनसक्छ।
अहिले एकछिनमा छुट्टी हुने कुराहरू चाहिँ छ, तर we never know. अनि त्यही हो, बाजे बोजूकोमा आएको छ। बाजु नमस्कार। हाम्रो बाजु धेरै भयो नआएको युट्युबमा, अब आज पनि फेरि आउनुपर्ने कुरा हुन्छ। नमस्कार, नमस्कार भन्नु न।
नमस्कार
नमस्कार।
नमस्कार। ल मुना नमस्कार भन।
नमस्कार हजुर।
अनि मुना हामी एकछिन बसिरहेको छौँ। म त एक निन्द्रा मस्त सुतेछु,
एक निन्द्रा होइन, 2 घन्टालाई एक निन्द्रा हुन्छ।
2 घन्टा सुतेछु। अनि त्यही हो, मस्त सुतेछु। लुगा धुने प्लान थियो, त्यो चाहिँ अब प्लानबाट आज कति कति होला जस्तो छ।
अब
रात परिगयो अब।
एकैछिन रात पर्छ, के गर्नु, अँध्यारो भइगयो अब।
मुनाले चाहिँ लाइटरसँग खेलेर खै के के गर्दैछ,
उयो देखाउनु न के गर्छ,
के गर्दैछ, के देखाउनु पर्ने, के देखाउनु पर्दैछ। यहाँ फुलहरू बनाउँदैछ रहेछ। के हो यो यसको प्लान्स?
रोज फुल बुके बनाउने,
ए बुके बुके
ह्याप्पी न्यु इयरको बुके।
मुटु रहेछ, मुटु बनाउनु खोजेको।
अँ
ल यही हो यता। आज
यो धेरै हुँदैन तर
त्यही एउटा प्लान चाहिँ आउट अफ स्केड्युल भयो, बाँकी त सबै राम्रै भयो। अनि अर्को कुरा भनेको त्यो हाम्रो ऊवालाहरू चाहिँ आएन,
के होला।
त्यो वासरुमको मैले सर्भिस
ए त्यसले कल गरेन, नत्र कल गरेको भए त जानुहुन्थ्यो।
बाथरुमै फ्लस भएको जस्तो हुन्छ होइन, पानी जम्मै चाहिँ जाँदैन, अलिअलि जान्छ अनि यति पानी गएको जस्तो भएर आएको सुत्नै डिस्टर्ब गरेर।
साउन्ड आइबस्छ क्या।
लगाइहाल्नुपर्छ मान्छे।
त्यही गर्नु लाग्यो।
साह्रो
अरुणले कल गरेको थियो।
दिगदार भएर भयो हाम्रो को सामान किनेर ल्याएर ज्वाइँले बनाइदियो पो त। कहीँ चलेन गाडी साडीहरू।
यो चाहिँ भोलि बनिन्छ। ल।
मुनाले डिआइवाई कस्तो मजाले के भन्छ फुलको थुङ्गा बनाउँछ क्या, त्यही बनाउनु लाग्यो अरे। हाम्रो जनवरी 1 मा चाहिँ धेरैजनाको बर्थडे अरे, मम्मी बाजे बोजू गडम गुडुम।
पनि त्यसो भन्ने त बाजे चाहिँ
ल बाजे हस्पिटलबाट आउनुभयो, खाना खान लाग्नुभयो।
त्यसो भन्छ।
ऊ त्यो घोचेकोपट्टि चाहिँ त्यो टेप निकालेर घोचेकोपट्टि
त्यसो भन्दै गर्दा आजको भिडियो यति नै। नमस्ते, धन्यवाद।
रुईले मजाले थिचेर अनि त्यसलाई समातेर यसो तान्नु।
मुना बाई बाई भनिदेऊ, भिडियो बन्द।
बन्द।